अहिले के गरियो, त्यो एउटा पल शाहलाई पनि षड्यन्त्रको शिकारमा राखिएको छ। एउटा फिल्म जगतमा खेल्ने कलाकार पल शाहलाई एउटा जघन्य अपराध मानेर जुन गरिने काम छ त्यो अपराध नभएर षड्यन्त्र हो। किन षड्यन्त्र हो भने यो प्राकृतिक नियमले कुन मान्छे कति वर्षमा परिपक्व हुन्छ भन्ने कुराको लेखाजोखा 20 वर्षले गर्दैन। कोही 20 वर्ष पुग्दा पनि ऊ अनाडी नै बन्न सक्छ अथवा परिपक्व उमेरको नहुन सक्छ। कोही 15-16 वर्षमा पनि उसलेमा परिपक्वतापन आएको हुन्छ। त्यस कारणले त्यो 17-18 वर्षसम्म हुँदाखेरि उनीहरूको मन्जुरीले गरिएका कामहरू मा मन्जुरीबाट गरिएका कामहरू यो चाहिँ उमेर नपुग्दै गरिएको भनेर जुन कुरा उठान भएको छ र त्यो षड्यन्त्रमा जसरी हानिएको छ त्यो कुरा जस्तै संस्कृतिमा पनि यो राष्ट्रिय परिचय पत्रले, राष्ट्रिय परिचय पत्रका नाउँले भन्न राष्ट्रिय परिचय पत्र भनिएको छ। राष्ट्रिय परिचय पत्रको नाउँमा नेपालका सम्पूर्ण संस्कृतिमाथि निर्मम प्रहार भएको छ। यो नेपाल र नेपालीका विरुद्ध छ।
त्यसो
यो राष्ट्रिय परिचय पत्रमा आएका चिन्हहरू यो तुरन्त हटाइनुपर्छ। सरकारले चाहिँ व्यवस्था गर्दाखेरि 3 वर्ष पूर्वपक्ष कति राखेको छ त्यो मेरो विषय त्यति टक्क नभएको हुनाले धेरै नहोला, तर त्यो पूर्वपक्षको टाइम भनेको खोजीको टाइम हो, उसलाई अन्वेषण गर्ने टाइम हो। अन्वेषण गर्ने टाइम त्यति लामो राख्नु हुँदैन।
त्यो त प्रश्न भएन र।
मेरो आफ्नो कुरो छ, प्राकृतिक अवस्थाले 18 वर्ष पुगिसके पछाडि अपरिपक्व भनेर भनिरहन पर्ने अवस्था थिएन,
थिएन तर संविधानमा
तर कानुनले 20 वर्ष राखिएको हुनाले कानुनका धज्जी नै उडोस् भन्ने चाहेको पनि मेरो चाहना होइन।
होइन,
तर कुरो के त भन्दाखेरि कानुनले पूर्वपक्षका नाममा राखिने षड्यन्त्र जुन गरिएको छ, बहानाबाजी गराइएको छ, त्यो नै गलत छ। त्यो कानुन नै संशोधन गर्न पर्ने अवस्था छ भने पल शाहको बारेमा त त्यति पर पनि नजाउँ, कानुन संशोधन हुन्छ हुन्न त्यो चाहिएन, तर मुद्दालाई चाहिन पर्ने प्रमाणहरू सबै आइसकेको हुनाले अब पूर्वपक्ष भन्ने नाउँमा षड्यन्त्र गरेर राख्न पाइन्न भन्ने हाम्रो मान्यता हो।
एकदमै राम्रो।
हामीले षड्यन्त्र, भ्रष्टीकरण, अनाचार, अत्याचारमा उभिने सरकार भएको हुनाले उनीहरूका लागि यो सामान्य खेल हो। हाम्रो त यो सानो कुरामा होइन हो, पल शाहलाई अन्याय परेको छ, अन्याय नहोस् भन्ने चाहन्छौँ। यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश जो संविधानको अन्तिम व्याख्याता हुन्, उनी समेतलाई अन्याय परेको देश हो। संविधानको अन्तिम व्याख्याता भनेर जुन भनिन्छ त्यो प्रधान न्यायाधीश अहिले महिनौदेखि आइडल पारेर राखिने देशमा कानुनका कुरा गरिरहनु, कानुनका कुरातिर पसिरहनु यो षड्यन्त्र र भ्रष्टीकरण सरकार निर्लज्ज छ, नाङ्गो छ, निर्वस्त्र छ। त्यसकारण यसलाई भन्ने शब्दै बाँकी छैन। यो निर्वस्त्र नङ्गा हो र यसलाई स्वाधीनता स्वाभिमानताको कति पनि डर छैन र यो निर्लज्ज भइसकेको सरकारलाई धेरै भनिराख्न परेन। यो भ्रष्टीकरणमा सरकारले षड्यन्त्र गरिरहन्छ।
भने
किन षड्यन्त्र गर्छ उसलाई भन्दाखेरि राजनीतिक रूपले नेपाली नागरिकलाई कमजोर बनाउने मनसाय यो अहिलेको दलाली सरकारलाई छ। यो अहिलेको दलाली सरकारले नागरिकलाई कमजोर बनाउने मनसायमा न्यायालय, सुरक्षाका सेना, प्रशासन इकाइहरू, संसदका शक्तिहरू सम्पूर्णलाई आफ्नो कब्जामा राखेको छ,
धमिलो पानीको माछा बनाइरहेको छ।
कब्जामा राखेको छ। त्यसकारण यो सरकारले एकैछिन एकै मिनट पनि सरकारमा बस्ने नैतिकता राखेको छैन र नैतिकता गुमाइसकेको छ।
के नमस्कार अनि स्वागत छ मूलघर नेपालमा। आज हामीसँग जयदेश भक्त पार्टीका केन्द्रीय अध्यक्ष र विश्व हिन्दू अन्तर्राष्ट्रिय समितिका सदस्य गजेन्द्र बहादुर अर्याल आज हाम्रो फ्रेममा हुनुहुन्छ। सर्वप्रथम यहाँलाई चाहिँ स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
अहिले पछिल्लो राजनीतिक घटनाक्रमलाई निहालेर हेर्दा अहिले भर्खरै विभिन्न किसिमका चाहिँ समस्याहरू आएको छ र यो अवस्थामा यो प्रणाली सङ्घीय प्रणालीमा जयदेश भक्त पार्टीले चाहिँ यो अहिलेको यो प्रणालीलाई चाहिँ कसरी हेरेको छ, समग्र रूपमा चाहिँ यहाँले राखिदिनु होला।
धन्यवाद। यहाँको प्रश्नदेखि मलाई खुसी लाग्यो। हामी चाहिँ 2072 सालको संविधानबाट आएको सङ्घीय प्रणाली नेपालका अनुकूल छैन भन्नेमा छौँ। सङ्घीयता बोझ भयो भनेर संसदमै कुरा उठ्न थालेका छन्। संसदमा र प्रदेश खारेज गर्ने सम्मका कुराहरू उठिराखेका छन्। यो त उनीहरूकै संसदवादीहरूकै कुरा भयो। हामीले यो 2072 सालको संविधानले नेपाललाई अवनति अधोगतिमा लाँदैछ र यसले स्वाधीनतामाथि त प्रहार गरि नै सक्यो, सार्वभौम सत्ता पनि अवसान हुने हो कि भन्ने खतरामा पुर्याउँदैछ भन्ने मानेर यी गत चुनावमा पनि हामी इन्ट्रेस्टेड थिएनौँ, बहिष्कार गर्नेले बहिष्कार गर्नुपर्छ भन्नेमा थियौँ र अब आउने चुनावमा पनि हामीले चाहिँ यो नेपाल र नेपालीका अनुकूल नभएको हुनाले यो चाहिँ बहिष्कार योग्य छ भनेका छौँ। त्यसैले गर्दा यसले नेपालीका खास समस्याहरूलाई सम्बोधन गर्नै सकेन। भ्रष्टीकरण भयो। यो सत्ता भ्रष्टीकरणमा डुब्दाखेरि भ्रष्टाचारका ठुला ठुला स्क्यान्डलहरू मचिए। त्यसैले गर्दा यो नेपालमा चलेको सिनारीले नेपालका अन्तिम अवस्थामा राजनीति पुगिराखेको छ भन्ने सिनारी देखिँदछ।
त्यो कारणले चाहिँ यहाँले चाहिँ देशभक्त पार्टी चाहिँ आज वैकल्पिक रूपमा राख्नु भएको छ।
जय देशभक्त पार्टीलाई हामीले 3 वर्ष अगाडिदेखि जय देशभक्त पार्टीलाई ल्याएका छौँ। निर्वाचन आयोगमा हामीले जय देशभक्त पार्टीलाई दर्ताको लागि हाम्रा अवधारणा र विधानहरू बुझाएका छौँ। निर्वाचन आयोग दर्ता गर्नमा इच्छुक देखिँदैन। हामीले के भनेका छौँ भने संविधानकै खिलाफमा उठ्न पाउने लोकतन्त्रको बेलामा हामीलाई दर्तासम्म, राजनीति दर्तासम्म किन गरिँदैन भन्ने कुराहरू हाम्रा उठिरहेका छन्। उहाँहरू गर्नुभएको छैन र 72 सालकै संविधानमा हामी जान नपर्ने भए पछाडि धेरै दर्तै गर्नुपर्छ भन्ने जोडबलमा पनि छैनौँ। पहिलो कुरो, यो 2072 सालको संविधान खारेज भइसकेको छ भन्ने मान्यतामा छौँ हामी। यो सरकारले सरकार एक दिन पनि चलाउन पाउँदैन, किनभने जनताबाट राजनीतिक रूपमा स्खलित भइसके पछाडि अदालतमा मुद्दा मामिलामा झगडाको स्थितिमा गएर अदालतले काम चलाउको रूपमा चाहिँ यो सरकारलाई गठन गरेको हो। त्यसकारण यो सरकारले ठुला निर्णयहरू गर्न मिल्दैन थियो र गर्न हुँदैन थियो। तर यसले तीनटा जनविरोधी कामहरू गरिसक्यो। एमसीसी नेपाली जनताको पक्षमा छैन अथवा एमसीसीलाई नेपाली जनताका माझमा छलफलमा ल्याऊ भन्ने कुरा जय देशभक्त पार्टीले उठाइरहेको थियो। यिनीहरूले एमसीसी जुन पारित गरे त्यो जनताको राय र अभिमत बेगर, जनताको राय र अभिमत नहुँदै यिनीहरूले जुन पास गर्ने काम गरे त्यो गलत काम छ। एसपीपी नै यिनीहरू पास गर्नेवाला थिए। त्यो स्टेट पार्टनर प्रोग्राम आएको भए नेपालको अधोगति सैनिक अवस्थामै दुईतिर सैनिकहरू पार्ने षड्यन्त्रमूलक आएको त्यो हो। सेना, नेपाली सेनालाई दुई भागमा विभक्त गराउने षड्यन्त्रमा एसपीपी जुन आएको थियो त्यो नेपाली सेनाका प्रधान सेनापतिले केही अडान लिएको, केही थोरै अडान लिएको देखिँदाखेरि सरकार त्यसमा एक पाइला मात्रै पछि हटेको छ। एसपिपीबाट पछाडि हटेको हामीले देखिरहेका छैनौँ। अर्को कुरा, हिजो अस्ति मात्रै नागरिकता विधेयक जुन पास भयो त्यो नागरिकता विधेयक हामीले राष्ट्रपतिलाई सल्लाह दिन चाहन्छौँ, त्यसलाई प्रमाणीकरण नगरियोस्। राष्ट्रपतिले यदि नेपालको पक्षमा काम गर्ने हो, राष्ट्रपतिले आफूलाई मान्ने स्तरमा राख्ने हो भनेदेखि त्यो नागरिकता विधेयक पारित जुन भएर आए पनि त्यसमा प्रमाणीकरण नगरियोस् भन्ने छ। यदि प्रमाणीकरण भएर आए पनि हामी त्यसका विरुद्धमा जुनसुकै तवरले त्यसका विरुद्धमा उभिनेछौँ, उभिन बाध्य छौँ।
अब यसलाई अगाडि बढाउनलाई यो सत्ता जुन गठबन्धनले चाहिँ अब हिजो अस्ति मात्रै छलफल गरेर यो विधेयक नै पास गरिसकेको अवस्था छ, इन्डियासम्म पुगिसक्नुभयो प्रचण्डजी, यो रोक्न सक्छन् त नेपाली जनताले?
नेपाली जनता अथवा नागरिकसँग सर्वोच्च शक्ति कायम हुन्छ। देशको निर्माण, देशको शक्ति नै नागरिक हो। नागरिकले हरेक कुरालाई चेकअप गर्न सक्छ, त्यो शक्ति नागरिकसँग छ। तर नागरिक चेतना अनुकूल नागरिकहरू आन्दोलनमा आउनुपर्छ। नागरिकले आन्दोलन उठाउने बेला भयो। अब आन्दोलन उठाइएन भनेदेखि हामी चाहिँ सेना दुई भागमा बाँडिँदै, दुई तीन भागमा सेना बाँडिँदै देश अवनतिको अवस्थामा पुग्ने र सार्वभौम सत्तामा समेत खलल पुग्ने भएको हुनाले हामी यो नागरिकता विधेयक लगायत अब भइराखेका अहिले जुन यसले चाहिँ अरू जघन्य कामहरू गरिराखेको छ, भ्रष्टीकरणहरूका देखि लिएर कुशासनको तीव्र विरोध गर्दै आन्दोलनको भुमरी तयार गर्ने स्थितिमा छौँ र त्यतातिर लागिराखेका छौँ।
जस्तो यो राष्ट्रिय परिचय पत्र बनाउँदा नेपालीहरूको चाहिँ पहिचान र नेपालीहरूको संस्कृति नै छैन, मेटिएको जस्तो अनुभूति गरेका छन् ती नागरिकहरूले। राष्ट्रिय परिचय पत्रमा समावेश गरिने फोटोमा त्यस्तो खालको दृश्यहरूले गर्दाखेरि अलिकति नराम्रो अवस्था ल्याएको छ। यसले चाहिँ कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
राष्ट्रिय परिचय पत्रसँग हाम्रो आपत्ति होइन, तर राष्ट्रिय परिचय पत्र लागू गर्ने बेलामा गराइएका जुन शर्तहरू छन्, नेपालीलाई टोपी लाउन नदिने, टिका सिन्दुर पोतेहरू लगाउन नदिने भनेर ठाडै संस्कृतिमाथि प्रहार भएको छ।
हजुर,
यसले संस्कृतिमाथि प्रहार जुन जसरी गरेको छ, यो राष्ट्रिय परिचय पत्र बनाउनुभन्दा संस्कृतिमाथिको प्रहार हो भन्ने हाम्रो निष्कर्ष हो। संस्कृतिमाथि जुन प्रहार गरेको छ, अनेकौं बहानाबाजीमा संस्कृतिमाथि प्रहार गरिने कुराको हामी तीव्र भर्त्सना गर्दछौँ, विरोध गर्दछौँ र विरोधमा उत्रनेछौँ। यसमा मलाई अलिकति कुरा जोड्न पनि मन लाग्यो। हामी संस्कार र संस्कृतिलाई अलि माथि उठाउन चाहन्छौँ। हाम्रा आफ्ना किसिमका, हरेक देशका आफ्ना किसिमका संस्कृति हुन्छ भने हाम्रा संस्कृति झल्कने गरी नेपालका कलाकारहरू पनि संस्कृतिमा गौरव राखेका छन्। पढालेखा विद्वान डाक्टरहरू आदि इत्यादि पनि यसमा चाहिँ आफ्नो संस्कृतिमाथि गौरव राखेका छन्। विभिन्न जात जाति आदि इत्यादिले आफ्ना संस्कृतिहरू गौरवमा राखेका छन् र त्यही अनुसारका इतिहासहरू आफ्नो बनाउँदै गएका छन्।
गर्नु पर्ला त अब यसको उपाय अथवा यसलाई चाहिँ समाधान गर्ने अथवा यो सरकारलाई एउटा सन्देश बनाउनलाई चाहिँ के गर्नु पर्ला?
जय देशभक्त पार्टीले भन्दै गरेका छौँ, यो व्यवस्था, यो शासकीय स्वरूप समेत भएको यो संविधानको व्यवस्थाले नेपाल र नेपालीको हित गर्ने छैन। त्यस कारणले यो प्रणालीलाई नै अन्त्य गर्नुपर्छ। यो सङ्घीय प्रणालीलाई अन्त भएर गरेर सहअस्तित्ववादको प्रणाली नेपालमा लागू हुनुपर्छ। जबसम्म सहअस्तित्ववाद आउँदैन, एकले अर्काको मान सम्मान र अधिकारलाई ख्याल राख्ने छैन। त्यस कारणले यो नैतिक हराम सरकारले बाटो छोडिदिनुपर्छ। यिनीहरूले आफ्नो संविधानलाई फिर्ता लिनुपर्छ। फिर्ता लिएनन् भने हामी आन्दोलन गरेर पनि यसलाई परिवर्तन गर्न चाहन्छौँ र सहअस्तित्ववाद अन्तर्गत नागरिक सर्वोच्चता सहितको राज संस्था र हिन्दू सभ्यता, हिन्दू धर्मलाई पुनर्स्थापना गर्ने काममा हामी लाग्नेछौँ। जसले मात्रै पूर्वीय दर्शन अनुकूलको शासकीय पद्धति ल्याएर नेपाल माथि जानेछ। त्यसकारण यी निर्लज्ज सरकारहरूलाई आफ्नो यो संविधानकै अवसान भइसकेको बेलामा तिमीहरू घर फर्कौ, होइन भने आन्दोलनबाट तिमीहरूलाई हामी कारवाही गर्नेछौँ।
यसलाई समाधान गर्नका लागि नयाँ युवाहरू पनि त पार्टी दर्ता गरेर, स्वतन्त्र पार्टी दर्ता गरेर आइरहनु भएको छ, देशभरि अभियानमा हुनुहुन्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले चाहिँ?
यो देशमा राज संस्थाको अगुवा अरेको राजाले न्याय पाएन, उसलाई बलात् निकालिने काम गरियो। न त जनमत सङ्ग्रहमा लगियो, न नागरिकको अभिमत लिइयो। तैपनि यो देशको राज संस्थाले सौम्यतापूर्वक गृहयुद्ध नहोस् भनेर सजिलै आफ्नो गद्दी जनतालाई बुझाएर अलग जसरी बसे, त्यसको महानतालाई हेर्दै यहाँ राजनीति व्यवस्था अब तुरुन्त सच्याइन पर्छ भन्ने हाम्रो मान्यता छ। रवि लामिछानेजी युवा राजनीतिमा आउनुपर्छ। अब युवाले राजनीति दोहोऱ्याउने हो, तर रवि लामिछानेजी युवाको नाममा, निर्वाचित प्रधानमन्त्रीको नाममा जसरी आउनुभएको छ, उहाँले चाहिँ अहिलेका वर्तमान सरकारका यी विदेशी दलालहरू आफूलाई माओवादी केन्द्र भनिने, नेपाली काङ्ग्रेसका अगुवा भनिने, आफूलाई नेकपा एमाले भनिने, आफूलाई मधेस समाजवादी भनिने, मधेसका नाममा गरिराखेका राजनीति गर्नेहरू जुन विदेशी दलालहरू थिए, त्यसको अर्को प्रतिनिधित्वको रूपमा रवि लामिछानेजी आउनुभएको छ। त्यसकारण रवि लामिछानेजीको प्रतिनिधित्व, रवि लामिछानेजीको पार्टीले नेपालका पक्षमा काम गर्दैन भन्ने कुरा छर्लङ्ग छ।
भनेपछि 72को संविधानलाई नै उहाँले चाहिँ जगेर्ना गरेर अगाडि जाने देखिनुभयो।
त्यसकारणले हो, उहाँले गणतन्त्र, सङ्घीय गणतन्त्रलाई नै व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्ने हो भनेर जुन आउनुभएको छ। व्यवस्थै ठिक नभएपछि हुँदै नभएको घरमा, भत्किसकेको घरमा अवस्था सुधार हुन सक्दैन। घर बनाउन जरुरी छ। यो घर भत्किसकेको घर हो, अर्को घर निर्माण गरौँ। यहाँ सबैलाई न्याय दिउँ, यहाँ सबैलाई न्याय दिउँ, सबैलाई न्याय दिउँ।
निर्माण गर्नुहुन्छ कि युवा हुनुहुन्छ उहाँ, के देख्नुहुन्छ यसलाई?
हिजो अन्याय परेको राज संस्थालाई न्याय दिउँ, हिजो अन्याय परेको हिन्दू धर्मलाई न्याय दिउँ, हिजो अन्यायमा परेका अन्य धर्महरूलाई न्याय दिउँ, हिजो अन्यायमा परेका हरेक जातिहरूलाई न्याय दिउँ। 2020 सालमै जातीय स्वतन्त्रता छुवाछुत समाप्त पारिसकिएकोमा यो 72 सालको संविधानले दलित आयोग बनाएर फेरि त्यो दलितलाई बिउजानु जुन काम गरेको छ, त्यो घोर आपत्तिजनक काम हो। त्यो समाज विद्रोही काम हो, समाज विरुद्धको काम हो, समाजमा लाञ्छित कार्य गरिरहेको हो। जुन अब पनि दलित भन्ने शब्द जुन किन सबै नेपाली नागरिक हुन्, सबै बराबर छन् र सबै समान छन् भन्ने मान्यतामा,
त्यो त एउटा आरक्षणको लागि चाहिँ सहज बनाउनका लागि त्यही विपन्न व्यक्तिहरूलाई माथि निकाल्नका लागि चाहिँ त्यो छुट्याएको, त्यो आयोग दर्ता गरेको भनिन्छ त दलित आयोग
त्यसैले गर्दा दलितका नाममा जुन आयोग बनाइएको छ त्यो लाञ्छित कार्य हो र आरक्षण दिइनुपर्छ। आरक्षण कमजोर मान्छेलाई दिइनुपर्छ, कमजोर वर्गलाई दिइनुपर्छ, जात जातिलाई होइन, जात जातिलाई होइन।
जातिका नाममा दिनु मिल्दैन।
जात जातिका हिसाबले कोही निर्धन र धनी बन्दैन। जात जातिका हिसाबले निर्धन र धनी बनाउने जुन काम भएको छ त्यसका विरुद्धमा जय देशभक्त पार्टी भन्छ, जय देशभक्त पार्टी भन्छ, कुनै नेपाली निर्धन रहने छैनन्, बेघरबार रहने छैनन्। जय देशभक्त पार्टीले हरेक नेपालीलाई घरको बन्दोबस्त गर्नेछ, हरेक व्यक्तिलाई निर्धनबाट धनी बनाउनेछ। त्यसको अर्थ के त भन्दा हामी लोकसम्मत अर्थतन्त्रको व्याख्या गर्छौँ र सबैलाई काम दिइनुपर्छ, काम दिइनुपर्छ। काम दिनु यहाँ बेरोजगारीका नाममा अर्को ठुलो षड्यन्त्र छ राजनीतिमा। बेरोजगारका नारा दिइने गरिन्छ तर रोजगार दिइँदैन। बेरोजगारलाई चाहिएको रोजगार हो, रोजगार दिइँदैन, बेरोजगारको नारा दिइन्छ। त्यसकारण यस्तो षड्यन्त्रमूलक समाजमा ती कामहरू हुन सक्दैनन्। त्यसकारणले हरेक मान्छे आफ्नो योग्यताका अनुकूलले स्वदेशभित्रै काम गर्न पाउनुपर्छ। यहाँ कामका धेरै क्षेत्रहरू छन्, धेरै क्षेत्र छन्। पर्यटनदेखि लिएर खेतीसम्म लिएर फलफुलदेखि लिएर पानीदेखि लिएर हरेक क्षेत्रमा औषधि जडीबुटी हरेक क्षेत्रमा यहाँ चाहिँ छ। शिक्षा पद्धतिमा विश्वभर नेपालले पढाउन सक्नेछ र विश्वभर शिक्षा दिन सक्नेछ। पूर्वीय दर्शनको मूल ठाउँै नेपाल हो। आज पूर्वीय दर्शनको बारेमा नेपालीहरू हर विश्वमा गएर हर विश्वलाई, विश्वका नागरिकहरूलाई, विश्वका जनताहरूलाई पूर्वीय दर्शन अनुकूल पढाउन सक्ने क्षमता राख्छन् नेपालीहरूले।
तर आज त्यो मौकाबाट वञ्चित गरिएर संस्कृतिमाथि प्रहार गर्ने कामहरू गरियो। यहाँ संस्कृति खोज्ने कलाकारहरूलाई थुन्ने काम गरिन्छ, यहाँ न्याय दिने न्यायाधीशहरूलाई थुन्ने काम गरिन्छ, यहाँ प्रशासनमा बस्ने प्रशासकहरूलाई बलिको बोको बनाइने गरिन्छ, यहाँ चाहिँ जनताका समस्या लिएर हिँड्ने पत्रकारहरूलाई आफ्नो बन्देजमा राख्ने काम गरिन्छ, पत्रकारहरूलाई स्वतन्त्र पत्रकारिता गर्न दिइने मौकाबाट वञ्चित राखिने देश यो। त्यसैले गर्दा यो सबैको बन्दोबस्त गर्न सङ्घीय गणतन्त्र व्यवस्था खारेज गर्दै नागरिक सर्वोच्चतासहित राज संस्था र हिन्दू धर्म सभ्यताको पुनर्स्थापना हुन जरुरी छ।
हुनेछ भनेर जय भक्त जय देशभक्त पार्टीको एउटा चाहिँ एजेन्डा पनि हो यो।
जबसम्म त्यो हुँदैन स्वावलम्बन समाज र समृद्ध नेपाल बन्दैन। कानुनले नागरिकलाई सधैँ काबुमा राख्दैन। कानुन आफूले मान्ने हो, कानुन लाद्ने होइन। कानुन यहाँ मानिँदैन। जबसम्म कानुन मानिँदैन त्यो कारण के हो त भन्दा स्वावलम्बन समाजको निर्माण हुन सकेन। स्वावलम्बन समाज बनाउन बित्तिकै कानुनहरू आफ्नो ठाउँमा जीवित हुनेछन्, कानुन लाग्नेछ, न्यायहरू आउनेछन्। स्वावलम्बन समाजकै व्याख्या भएको छैन। त्यो व्याख्या पूर्वीय दर्शनले मात्रै गर्छ। पूर्वीय दर्शनमा स्वावलम्बन समाजको व्याख्या छ। स्वावलम्बन समाज जबसम्म ल्याउन सकिँदैन तबसम्म नेपाल अगाडि बढ्ने छैन।
आज हामीसँग जय देशभक्त पार्टीका केन्द्रीय अध्यक्ष गजेन्द्र बहादुर अर्याल मूलघर टेलिभिजनमा आफ्नो पछिल्लो राजनीतिक घटनाक्रमलाई लिएर चाहिँ आफ्नो विचार राख्नु भएको छ। समय दिनुभयो, त्यसको लागि पनि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन सक्छु। र अन्त्यमा हाम्रा मूलघर टेलिभिजन हेरेर बसेका दर्शकहरूलाई केही सन्देश छ?
मैले मूलघर टेलिभिजन मार्फत र मूलघर टेलिभिजनका भरत रेग्मी मार्फत सबै आम नागरिकसँग अब यो देश विघटनको अवस्थामा पुगिसकेको हुनाले नेपाललाई, यो देशलाई विघटनबाट बचाउनको लागि मूलघर जस्तै पत्रकारहरू अगाडि बढुन्, नागरिकहरूलाई सचेतना दिउँ। हामी प्रत्येक नागरिकहरू आफ्ना हक र अधिकार कर्तव्य के हो भनेर स्वावलम्बी बन्न सकौँ भन्ने जय देशभक्त पार्टी आम नागरिकसँग, देश विदेशमा रहनुभएका नेपालीसँग र देश विदेशमा जहाँ रहे पनि हिन्दू संस्कृतिमाथि गर्व राख्ने र राज संस्थामाथि गर्व राख्ने नेपालीहरूलाई एक हुनको लागि आह्वान गर्दै म यहाँसँग बिदा लिन्छु।